कटुवाल, त्यसै गरी नवराज गौतम, नवराज गौतम, नवराज गौतम, पुष्प राई, पुष्प राई,
पुष्प राई, पुष्प राई,
किरण केसी,
पुष्प राई,
पुष्प राई
पुष्प राई, निश्चल श्रेष्ठ, प्रतिभा राउत, हजुर निश्चल श्रेष्ठ,
तपाईँको यहाँ छ है चामल, तपाईँको चामल यहाँ छ है।
निश्चल श्रेष्ठ, सानी बयलकोटी,
तपाईँको चामल यहाँ छ, लगिदिनु।
चामल लिएर जानु।
सानी बयलकोटी, सानी,
सानी बयलकोटी हो।
सपना राई,
चामल चामल चामल
सपना राई, पवन धरती,
सफल
सफललाई उहाँहरूले पहिला कसको नाम गर्नुभयो पहिला तपाईँको?
सबैलाई सफल हो, ल सफल
सपना राई,
तपाईँको चामल उहाँले यो सफल गर्नु।
है, चामल चामल। अनि अर्को नाम के अरे? पवन घरती पनि है,
सपना राई, सपना
पवन घरती पनि।
हेमा तामाङ।
हेमा तामाङ।
आजको पहिलो चरणको कार्यक्रम अन्तर्गत हामीले नेपाल होचा फुड्का सङ्घका हाम्रो कलाकार साथीभाइहरूलाई रजतपट कोसेली प्रदान गऱ्यौँ र अब आफ्ना केही भनाइ राखिदिनुको लागि म एकदमै सुन्दरी नायिका आँचल शर्मालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त यहाँहरू सबैजना यो टिमलाई पहिला बधाई भन्न चाहन्छु, किनकि हामीले गर्दाखेरि या हाम्रो टिम यहाँ पहिल्यैदेखि उहाँहरू लागि पर्नु भएको छ। म त अहिले आएर जोडिएको हो होइन। सो त्यो भएर चाहिँ यहाँहरू सबैलाई म बधाई तथा धन्यवाद भन्न चाहन्छु। र प्रकाश दाईले जुन अघि शब्दहरू भन्नुभयो, जस्तो हामीले गर्दाखेरि या पुष्कर दाईले भन्नुभयो, कुनै पनि प्राविधिक या कुनै पनि चलचित्रसँग कहीँ कतै रिलेटेड भए तापनि उहाँहरू भोको बस्न पाउनुहुने छैन भनेर भन्दा भन्दै म पनि मेरो तर्फबाट आगामी दिनमा के सहयोग गर्न सक्छु, म जहिले हुनेछु भनेर यहाँहरूलाई जानकारी दिन पनि चाहन्छु। जे जस्तो भए पनि मलाई पर्सनल मेसेजमा भए पनि हुन्छ, जेमा पनि भए हुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि केही भयो भने। यहाँ हाम्रो टिम त हामी छँदैछौँ, यहाँबाट पनि छँदैछौँ। सो त्यही नै हो, राम्रो काम गर्नुभएको छ टिमले र म यसमा जोडिन पाउँदा म एकदमै खुसी छु। सबको मङ्गल होस्।
धन्यवाद, thank you. त्यसै गरी पहिलो कार्यक्रम अन्तर्गत म नायक पृथ्वीराज प्रसाईलाई आफ्ना केही भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much. धेरै कुरा नगरौँ, सक्दो सहयोग गरौँ। धन्यवाद।
Thank you.
मिठो।
मिठो छोटो मिठो धेरै कुरा नगर, सहयोग गर होइन।
र
अहिलेसम्म नआउने कुरो भन्नुभयो।
पलाश विष्ट, पलाश विष्ट, गीता
जाँदैछ कि म एकदम ढिलो हुन्छ मेरो घरमा छु।
पलाश विष्ट।
चरण चाहिँ यहीँबाट हाम्रो यो एक प्रकारको यो बारदली भनेको चाहिँ स्टुडियो हो। यहाँ हामी ग्ल्यामर गफ भन्ने कार्यक्रम यहीँ माथि साइन्स गर्छौँ र आफ्नो स्टुडियो भएकोले गर्दाखेरि हामीलाई बारदली परिवारले यो यति सपोर्ट गरिदिएको छ। र बारदली परिवार भयो, त्यहाँदेखि आएर हाम्रो अरू राजीव भाइ हुनुहुन्छ, धेरै जुन हामीलाई जुन साथ समर्थन गर्ने जुन हाम्रो जमात थियो, त्यो जमात अहिले बढेर राइस भाले भनेपछि यति लामो हुँदै गएको छ। आज त्यो हेरिरहनु भयो, लोकप्रिय अभिनेत्री हाम्रो आँचल शर्मा आउनुभएको छ, पृथ्वी भाइ आउनुभएको छ, उहाँ कलाकार के अरे अभिनेता। त्यस्तै देश विदेशबाट यति धेरै धेरै साथीहरूले चाहिँ हामीले भयो अब हामीलाई पर्दैन, हामीले धेरै बाँडिसक्यौँ र अब केही रकम हामीसँग छ त्यो पनि हामी बाँड्छौँ भनेर भन्दा भन्दै पनि अमेरिकाबाट तपाईँले चिन्नुभएको होला आगोदेखि लिएर धेरै फिल्म खेल्ने, लगभग 100वटा फिल्म खेल्ने अभिनेता हुनुहुन्छ सुशील छेत्री। सुशील छेत्रीले 1 लाख रुपियाँ पठाउनु भयो, 1,16,000 पठाउनु भएको छ। त्यसै गरी हामीलाई अहिले प्राविधिक सङ्घलाई भनेर प्राविधिक सङ्घलाई हाम्रो एकजना प्राविधिकै हुनुहुन्थ्यो जो यहीँ सक्रिय हुनुहुन्थ्यो, अहिले अस्ट्रेलियामा हुनुहुन्छ, बुद्धिलाल मगर। बुद्धिलाल मगर हो, बुद्धिलाल मगरले चाहिँ 31,000 रुपियाँ पठाउनु भएको छ प्राविधिक सङ्घलाई दिने भनेर, त्यो आज हामी यहीँ हस्तान्तरण गर्नेछौँ। यसै गरी एकजना अर्का कलाकार हुनुहुन्छ सुशान्त छेत्री भन्ने, अस्ट्रेलियामै हुनुहुन्छ, उहाँले पनि प्राविधिक सङ्घलाई दिने भनेर 20,000 रुपियाँ पठाउनु भएको छ, त्यो पनि आज हस्तान्तरण गर्छौँ। यसै गरी चलचित्र पत्रकारलाई बाबु सुरेशलाई पनि उहाँको स्वास्थ्य उपचारको लागि चाहिँ 20,000 रुपियाँ पठाउनु भएको छ, त्यो पनि आज हामी अहिले पत्रकार सङ्घको अध्यक्षलाई बोलाएको छौँ, त्यहाँ हस्तान्तरण गर्नेछौँ। त्यसै गरी हामीसँग जोडिन चाहिँ एकजना हाम्रो टिकटकमा एकदम ह्यान्सी बोय भनेर चाहिँ चिनिने, खै भाइ हाम्रो ह्यान्सी बोय भनेर चिन्ने हाम्रो भाइले चाहिँ हाम्रो अभियानसँग म जोडिन चाहन्छु, म पनि केही सहयोग गर्छु। टिकटकमा मैले के अरे भिडियोहरू अपलोड गरेकोमा चाहिँ मलाई पनि त्यसमा चाहिँ एडहरू बापत चाहिँ पैसा प्राप्त भएको छ, त्यो पैसाबाट चाहिँ म यो अभियानसँग जोडिन्छु भनेर आज हामीलाई 50,000 रुपियाँको उहाँले सपोर्ट गर्दै हुनुहुन्छ। त्यसै गरी लप्पन छप्पन दुईका निर्माता हुनुहुन्छ प्रकाशजी, उहाँले चाहिँ हामीलाई उपकरणहरू, उहाँलाई अब भोलि हामी वृद्धाश्रममा जाँदैछौँ, अनाथ आश्रममा जाँदैछौँ, विभिन्न ठाउँमा जाँदैछौँ, हो त्यहाँ दिनको लागि चाहिँ विभिन्न मेडिकल इक्विपमेन्ट्सहरू लगायत अन्य केही सरसामानहरू चाहिँ उहाँले हामीलाई उपलब्ध गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली एकचोटि। र अहिले हाम्रो यो अन्तिम अभियान हो भनेर चाहिँ भनेका छौँ, तर यो अन्तिम भने होइन, होइन। जसरी विधिवत रूपमा हामी यहाँ जसरी कार्यक्रम गरेर बाँडिरहेछौँ यो चाहिँ एक प्रकारको अन्तिम हो। तर हामीलाई कोही कसैले गाह्रो परेको छ, हामी अप्ठ्यारोमा छौँ भने त्यस्तो खबरहरू आयो भने हामी जहिले पनि जहाँ पनि उपलब्ध हुनेछौँ र कसैलाई भोको हुन भने हामी दिँदैनौँ। विशेष गरी चलचित्र क्षेत्रका कर्मीहरू त भोको हुँदै हुनुहुन्न, यो हाम्रो प्रतिबद्धता भयो। र अब यो
स्वागत छ यहाँलाई।
Thank you, thank you.
जस्तो अहिले चाहिँ तपाईँ भर्खरैबाट रजतपट कोसेली अभियानसँग पनि जोडिनु भएको छ, हाम्रो निशाजीलाई पनि सहयोग गर्नु भएको छ, यो अभियानसँग जोडिएकोमा कसरी जोडिनु भयो र के भन्न चाहनुहुन्छ?
होइन, कुरा त पहिल्यैदेखि भयो, तर म बिचमा चाहिँ विपासना पनि गएँ र मैले चाहिँ कुरा राख्दा राख्दै हुँदा हुँदै पनि उहाँहरूले गरिरहनु भयो, मेरो उपस्थिति भएन। तर म आइसकेपछि चाहिँ मैले उपस्थिति जनाएको हो।
र अब अहिले यहाँ राहत बाँड्नु भएको छ होइन, अब यो निरन्तरता कहिले
होइन, यस्तो हो कि मैले भनेको राहत बाँड्नु आफैमा एकदमै ठिक कुरा हो, तर मैले भनेको मैले बाँडेको राहत चाहिँ चामल दिँदाखेरि चामल दाल छ्याल पनि हुनसक्छ, कसै घरमा उहाँलाई नुन चाहियो हुनसक्छ, तर म चाहिँ अलिकति पैसामा बल गर्छु।
चामल ल्याउन, चामल यहाँ भएर छिटो गर्नु पर्ने।
मैले त्यो आफ्नो स्वयं इच्छाले चाहिँ गरिरहेको हुन्छु। तर अब यहाँबाट जोडिँदा मलाई एकदम खुसी लागेको छ कि किनकि यो चलचित्र सङ्घबाट चलचित्र प्राविधिकदेखि लिएर चलचित्र सङ्घ हरेक काहीँ न काहीँबाट जोडिएकाहरूलाई चाहिँ मैले यसरी सामूहिक झेलेर दिन पाउँदा चाहिँ म अलिकति खुसी छु।
केही छ मेरो?
तपाईँले होचपुरका कलाकारहरूलाई देख्दाखेरि चाहिँ तपाईँको मनमा के के कुराहरू उत्पन्न भइरहेको छ यति बेला?
मलाई त उहाँहरू देखेर चाहिँ मलाई के त्यस्तो अनौठो चाहिँ फिल भएन, किनभने we all are same human being होइन, र उहाँमा नि अरू धेरै क्वालिटिजहरू छ जुन हामीमा हुँदैन। त्यही भएर उहाँहरू देख्दा चाहिँ म अझ प्रेरित हुन्छु, किनकि त्यस्तो भए तापनि उहाँमा धेरै गुण छ जुन हामीमा छैन, त्यसले गर्दा चाहिँ म अलिकति प्रेरित हुन्छु भनौँ।
अब यसरी सामाजिक कार्यमा लागिरहँदाखेरि चाहिँ कस्तो किसिमको भाइब्स आउँदो रहेछ त?
सामाजिक कार्यमा मात्र होइन, दैनिकीमा पनि राम्रो काम गऱ्यो भने पोजिटिभ भाइब्स त निरन्तर आइरहेको हुन्छ नि। सो यो पोजिटिभ भाइब्स नै हुन्छ, एनर्जी।
यसरी तपाईँ सामाजिक कार्यमा संलग्न हुनुभएको चाहिँ कति टाइम भयो?
यो त बुझ्नेदेखि भनौँ न, स्कुल पढ्दा बुझेदेखि भनौँ।
हस्, thank you so much.
हस्, thank you, thank you, thank you.
तपाईँको नाम के हो?
निशा मगर।
निशा। निशा के? निशा मगर। एक्टिङ गर्नुहुन्छ?
म के गर्ने, बिजनेस हो।
ए, के को बिजनेस गर्नुहुन्छ?
म अनलाइन।
ए, अनलाइनमा चाहिँ के बेच्नुहुन्छ त?
मेरो आफ्नो प्रोडक्ट हुन्छ, यस्तो त्यस्तो के भन्छन् गरे बुकिङहरू, एयर उसहरूदेखि लिएर एयर टिकट लिएर रिसोर्टहरू बुकिङदेखि लिएर सबै त्यस्तो उस हुन्छ।
ए, अहिले त त्यो त बिजनेस फेरि छैन अहिले त।
अहिले छैन, तर हामी चाहिँ अन्तर्राष्ट्रिय उसमै सहकार्य गरेर म नेपालको होइन, म बाहिरको कम्पनीसँग आबद्ध भएर काम गर्छु।
ए, कति भयो तपाईँको उमेर?
म अहिले 29मा।
29 वर्ष हुनुभयो।
हजुर।
कति छ हाइट तपाईँको?
मेरो 33।
3 3 ठ्याक्कै।
हजुर। छैन तर देख्दैन अरे है, 33।
होइन, देखिन्छ।
मेरो साथीले यसरी नाच्छ कि मलाई।
हजुर। विवाह गर्नु भएको छ कि छैन?
छैन, म अनम्यारिड हो।
अनम्यारिड हो।
मेरो दुईवटा बच्चा पालिरहेको छु मैले।
ए, कहाँ बस्नुहुन्छ?
यहीँ सुन्धारा।
सुन्धारा बस्नुहुन्छ?
हजुर।
घरमै पाल्नु भएको छ?
अँ, मेरो अहिले एसएलसी को रनिङ हो, टेस्ट दिएर सिद्धिसक्यो नानीहरूको,
हजुर।
दुईवटा छोरीहरू। हस्।
विवाह गर्ने सोच होला नि?
विवाह गर्ने सोच त अब त्यस्तै खालको, म त अलिक कडा छु है।
कडा हुनुहुन्छ हो?
म त एकदम कडा, म त त्यो स्ट्रङ छु है।
के अर्थमा कडा हुनुहुन्छ?
मलाई त पुरा हरेक कुरा क्लियर हुनुपर्छ कि, म कसैलाई ठकठाक पनि मन पर्दैन, कसैलाई त कुरा यता उता पनि मन पर्दैन।
ए
अनि म त क्लियर कुरा गर्ने होइन, मलाई त्यो अझ लटर पटर मन पर्दैन। अब हेरौँ, हेर्दैछु होइन, बुझ्छु। तर चाहिँ नि हरेक कुरा मलाई त हरेक कुरा मैले सोचे जस्तै हुनुपर्छ। अब सोचे जस्तो मान्छे कतिको पो हुन्छ त, अब अहिलेको मान्छे के नै गतिलो हुन्छ र।
ए ए दैनिक जीवनहरू यताउता गर्न त सहयोग पर्छ पर्दैन तपाईँलाई कतिको?
मलाई सहयोग मेरो कामको लागि सबै म आफै गरि नै हाल्छु होइन, खाना पकाउनदेखि लिएर टोटली।
अँ।
तर चाहिँ नि मेरो चाहिँ नि बच्चाहरू हुँदा चाहिँ नि अब छुट्टीमा चाहिँ नि अहिले नानीहरूको स्कुल छैन, अनि उनीहरूले गरिरहेको छ, मलाई बेडमै खानेकुरा दिन्छ।
ए हजुर। ए, उनीहरूले?
अँ, मेरो छोरीहरू त डडाक डडाक छ अनि
ए ए, छोरीहरूले गर्छन्?
त्यस कारणले। हजुर।
छोरीहरूले गर्छन्?
अँ, छोरी उसले गर्छ।
ए
अहिले एसएलसी दिने रनिङ हो, अब एसएलसी ननिकाल्ने भन्छ होइन, अब स्कुलबाटै अब छानबिन गरेर उस गर्ने भन्छ।
ए
अनलाइन चाहिँ नि इक्जाम दियो होइन।
तपाईँले चाहिँ कति पढ्नु भएको छ?
मेरो चाहिँ नि ब्याचलर फर्स्टमा है इन गरिरहेको।
के सब्जेक्टमा?
मेरो म्यानेजमेन्ट।
ब्याचलर सक्न लागिसक्नुभयो?
सकेको होइन, मेरो त्यसमै रनिङ थियो।
ए अँ।
अब बच्चाहरू मैले कस्तो भयो भन्दा अब मैले बच्चाहरूलाई गरेँ भने यिनीहरूले चाहिँ गर्छ भन्ने मेरो फिल भयो कि।
ए
त्यस्तो नानीहरू अब राम्रो पढिरहेको छ, अब त्यस कारणले
हजुर।
नानी बाबुले पढ्छ राम्रोसँग, उनीहरूले केही गर्छ, अब हामी पनि अब केही गर्दै जाने।
ए
अनि
ए हजुर।
मेरो जिन्दगी एकदम इन्जोय छ, यस्तो पिर चिन्ता केही पनि छैन मलाई त।
हो।
हो, रातभर मेरो काम यहाँ कस्तो भन्दाखेरि नेपालको टाइम र बाहिरको टाइम नमिल्दाको कारण म चाहिँ नाइटमा अलि बढी बस्नुपर्छ काम नेटमा, नत्र चाहिँ नि अरू टाइम त फ्री नै छु।
ए ए हस्, धन्यवाद।
राम्रो छ, इन्जोय छ। Okay, thank you.
News for me, always exclusive.